Hello guys, my YouTube channel Umesh vlog star वानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि पनि तपाईँहरूको माझमा मैले तपाईँहरूको मनको जिज्ञासा अनि मेटाउनको लागि चाहिँ म कहाँ छु, के छु होइन, के गर्दैछु भन्ने चाहिँ यदि यथार्थ कुरा यहाँहरूको मनमा पर्न सक्छ। र मैले युट्युब च्यानलमा विगत 3-4 वर्ष अगाडिदेखिबाट भ्लग भिडियोहरू चाहिँ हाल्ने गरेको छु। यहाँहरू सम्पूर्णलाई थाहा छ, कतिजनाले हाम्रो च्यानललाई हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई थाहा छ। र म के गर्दैछु, कस्तो छ भन्ने कुरा आजको सम्पूर्ण डिटेल चाहिँ म यो भिडियो मार्फत तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ हाम्रो कम्पनी हो, यो बसहरू बनाउने होइन, बसहरूको जस्तो सुकै गाडीहरूको पनि एक्सिडेन्ट केसहरूदेखिबाट लिएर नयाँ च्यासिस बडी सम्पूर्ण गाडीहरू चाहिँ यहाँ बन्छ है। अब विशेषता सबै कुरा हेर्नको लागि चाहिँ अब हामीसँगै तपाईँहरू रहन सक्नुहुन्छ है। र केही बेर यो छोटो भिडियो तपाईँहरूको माझमा उमेश भ्लग स्टारले आउने दिनहरूमा धेरै किसिमको गाडीहरू बनायो, धेरै किसिमको कुराहरूलाई चाहिँ यथार्थ कुरा देशमा भइरहेको विभिन्न किसिमको सामाजिक विषयलाई समेट्दै होइन धेरै कुराहरू चाहिँ हाम्रो च्यानल मार्फत समावेश गरेको छु। र साथसाथै आज चाहिँ अब मैले यो कम्पनीमै यो कुन कुन गाडीहरू बन्छ, कस्तो कस्तो बन्छ, के हो भन्ने कुरा होइन, त्यो सम्पूर्ण देखाउनको लागि आजको यो भ्लग चाहिँ तपाईँहरूको माझमा छ। र यदि तपाईँहरूलाई भिडियो टक्क सुरुदेखिबाट अन्त्यसम्म हेर्नु होला भन्ने आशा राखेको छु। र आउने दिनहरूमा मेरो युट्युबमा चाहिँ के भइरहेको छ भने अलिकति आफू पनि कन्फ्युज भइरहेको छु गाइज। अलि भिडियोलाई चाहिँ सब्सक्राइबरहरू घट्दैछ, किन हो, कसरी हो? यदि साथीहरू तपाईँहरूलाई मन परेको छैन भने कुन किसिमको भिडियोहरू हाल्दै हुन्छ जस्तो लाग्छ, यदि तपाईँहरूको मनमा भएको जिज्ञासालाई चाहिँ अवश्य कमेन्टमा पनि लेख्न सक्नुहुन्छ र कमेन्टमा जनाउन सक्नुहुन्छ। र साथसाथै सब्सक्राइबर अनसब्सक्राइबर नगरिदिनु होला भन्न चाहन्छु यही भिडियो मार्फत। र सबैजनाले चाहिँ यदि भिडियोलाई चाहिँ कुन खालको भिडियो हाल्दा राम्रो हुन्छ कमेन्टमा अवश्य गर्नु होला। र अब विशेष अब मेरो मात्रै यथार्थ मन्थन गन्थनका कुराहरू मात्रै कति गरौँ। र विशेष अब यो चाहिँ हाम्रो यहाँहरू सम्पूर्णलाई थाहा छ, कतिजनालाई थाहा छ, काठमाडौँ भ्यालीभित्र चढ्ने सादा बस। र यो चाहिँ हाम्रो नारायणघाट बुटोल र दाङ चल्ने गाडी, सायद दाङ चल्ने गाडी है। एक्सिडेन्ट भएर यो पुरै घ्याचककुचुक भएको थियो, एकदम क्लियर भइसक्यो। अब यो तत्कालीन जानको लागि रेडी। र आउनुहोस्, अब म अर्को पनि देखाउँछु है गाडी। अब यहाँ हेर्नुहोस् है गाइस, मेरो ब्याक साइडमा हेर्नुहोस् त, यस्ता यस्ता केसहरूका चाहिँ कामहरू चाहिँ यथार्थ गर्ने गरेको छु मैले। अब यसलाई चाहिँ जस्ताको जस्तै सेम टु सेम बनाउनु पर्छ। ल हेर्नुहोस्, यस्ता यस्ता केसहरू आउँछ। र अब अँधेरो पनि छ, यो रातको मौसम है, रातिको समय, रातको समय अब दिनभरि काममा व्यस्तता भइन्छ होइन। अब काममा व्यस्तता भएको बेलामा भिडियो गर्नलाई चाहिँ अब भिडियो बनाउनको लागि काममा एकदम चापाचाप हुन्छ, त्यो समयमा चाहिँ भिडियो बनाउनलाई एकदम सम्भव छैन, असम्भव छ। र साथसाथै अब मैले धेरै भिडियोहरू हालेँ, धेरै चाहिँ भिडियोहरूलाई चाहिँ तपाईँहरूको माझमा मैले देखाएँ होइन, कहिले कहाँ गएको, कहिले कहाँ गएको, काठमाडौँको धेरै ठाउँहरूको भिडियो चाहिँ तपाईँहरूको माझमा देखाएँ। र विगतको दिनमा आउने दिनहरूमा चाहिँ अब तपाईँहरूले यदि मन पराइदिनु भयो भने र हाम्रो च्यानललाई अझै सपोर्ट गर्दै जानुभयो भने र मैले काठमाडौँभन्दा बाहिरको भिडियो पनि तपाईँहरूको माझमा मैले हाल्छु होइन। र आफ्नो समय पनि मिलाउनलाई पनि धेरै गाह्रो छ। ल आउनुहोस्, अब म अर्को चाहिँ है, अर्को सादा बसकै अगाडिपट्टि आइपुगेको छु फेरि पनि है। र साथसाथै अर्को गाडी हाम्रो रेडी भइसकेको छ र आशिष सरले पेन्ट गर्दै हुनुहुन्छ। यो पनि त्यस्तै अघि देखाएको जस्तै केस हो। अहिले चाहिँ क्लियरमा आइसक्यो है। अब डेन्ट सबै भइसक्यो, पेन्ट गर्नलाई थोरै पेन्टको काम बाँकी छ। र अब के हो कस्तो हो भन्नुभन्दा पनि यहाँहरूलाई चाहिँ आज मैले चाहिँ सबै कुरा यथार्थ कुरा देखाउनको लागि हाम्रो च्यानलमा पनि हालौँ न त, के गर्दै हो कहाँ हो भनेर कतिजनाले चाहिँ अब मनमा भएको कुरालाई चाहिँ मेटाउनको लागि। साथसाथै अँधेरोको टाइम, अब रातको टाइम छ है, अब लाइट फोकस लाइट अब यस्तो बाल्ने यता कुरा त आएन। यस्तै छ गाइस, के गर्नु गाह्रो छ काम। र आउनुहोस्, अझ अरू केही विशेषता कुराहरू पनि देखाउँछु। यहाँ पनि यो पनि क्याचककुचुक थियो, यसलाई पनि बनाइयो है। र गाइस भित्रको सम्पूर्ण कुरा त देखाइ नै सकेँ। अब म गेटको टक्क गेटमा छु। यो गाडी अघि जुन गाडी अगाडि क्याचककुचुक भएको थियो नि, एक्सिडेन्ट भएको गाडी यो हो।
र साथसाथै ऊ यहाँनिर जुनेली बस पनि आएछ, जुनेली बस। र यथार्थ यस्तै यस्तै हुन्छ सबै कुरा कामको, सबै किसिमका कामहरू चाहिँ हाम्रो यो ग्यारेजमा हुन्छ। यसलाई वर्कसप पनि भनिन्छ, कसैले ग्यारेज पनि नेपाली भाषाबाट अब ग्यारेज भनिन्छ, कसैले वर्कसप भनिन्छ होइन, कसैले कारखाना भनिन्छ। यसको नाम पनि धेरै छ र यो कम्पनी। र साथसाथै म चाहिँ अब यो कम्पनीमै अब गेट पनि बन्द भइसक्यो, अब सुत्ने बेला नि भइसक्यो, खाना भर्खर खाएर आइसकेँ गाइज। ल गाइज, मैले सम्पूर्ण कुरा त यहाँहरूलाई देखाइ नै सकेँ है। र यहाँहरूको मनमा पर्न सक्छ कति कुराहरू चाहिँ यहाँहरूको मनमा पर्न सक्छ है, कहिलेदेखिबाट यस्तो काम गरेको होइन, कहिलेदेखिबाट सिकेको होला, के हो कसो हो र कस्तो कस्तो एक्सिडेन्ट केसहरू चाहिँ बनाइन्छ भनेर यहाँहरूलाई अलि मनमा भएको केही विशेषता खुल्तुली पनि अब यही भिडियो मार्फत म भनिदिन्छु होइन। र लगभग लगभग विगत धेरै वर्षदेखिबाट 26-27 वर्ष अगाडिदेखिबाट मैले चाहिँ गाडी सम्बन्धी डेन पेन र साथसाथै गाडीको बडी पनि नयाँ च्यासिसबाट नै सुरु भएको बडीहरू पनि बनाइन्छ, मैले बनाउने गरेको छु। र मैले आउने यथार्थ कुराहरू धेरै कुराहरू आफ्नो च्यानल मार्फत हालेको छु यहाँहरूलाई। कहिलेकाहीँ मैले सिनामङ्गलको एभिएसन म्युजियमको पनि केही भिडियो हाम्रो च्यानलमा छ, तल गएर हेर्न सक्नुहुन्छ होइन। र सिनामङ्गलको एभिएसन म्युजियमको भिडियो र त्यहाँभित्र भएका सम्पूर्ण डेकोरेसनहरू र त्यहाँभित्र कतिवटा कोठा छन्, त्यहाँ सिटहरूका प्रकारहरू कस्ता छन्, के हो भन्ने कुरा होइन, त्यो सिनामङ्गलको एभिएसन म्युजियममा गएर पनि एकचोटि हेर्न सक्नुहुन्छ। त्यसको सम्पूर्ण डिटेल डेकोरेसन पनि मैले नै गरेको हो होइन। र साथसाथै अब बस सम्बन्धी त यी सम्पूर्ण कुरा त्यो मलाई एकदम इजिली नै गर्न सक्छु, गरिरहेको पनि छु। र अनि अर्को एउटा कुरा के कुरा जोड्न मन लाग्यो भने विशेष गरी जुन चेतन ब्लग्स भनेर यहाँहरू सम्पूर्णले चिन्नुहुन्छ नि होइन, जुन दीक्षिता पापा पुपु यहाँहरू सम्पूर्णलाई थाहा भएको कुराहरू हुन्। जुन लगभग लगभग दीक्षिताको त गीत अहिलेसम्म 19 कि 23 मिलियन कटिसकेको गीत। अब उहाँको चाहिँ चेतन भ्लग्स भनौँ न, विशेष गरी अब चेतन दाई, चेतन ब्रो, चेतन ब्रोको चाहिँ जुन गाडी क्याम्पर बनेको छ नि, रेकर्डिङ स्टुडियो लगायत उहाँ चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ कि रेकर्ड गरिदिने र टुरमा जाने होइन। भ्लगमा चाहिँ धेरै भिडियोहरू चाहिँ आउँछ नि चेतन भ्लगमा चाहिँ आउने भिडियो। र विशेष गरी उहाँको त्यो चेतन भ्लग्सको गाडीलाई पनि जुन नेपालमा पहिलोचोटि निर्माण गरेर जस विदेशी मोडेलको सरी विदेशी मोडेलको गाडी चेतन भ्लग्सको गाडी पनि मैले बनाएको हो। र धेरै भिडियोहरू चेतन भ्लग्समा पनि मेरो भिडियोहरू पनि छ र भ्लगहरू धेरै छन्। र उसको चेतन भ्लग्सको भिडियो पनि यहाँभन्दा मुनि गएर हेर्न सक्नुहुन्छ होइन, हालेको छु। र धेरै यथार्थ कुराहरू चाहिँ मैले गरेका यी सम्पूर्ण डिटेल कुराहरू चाहिँ आजको यो भिडियो मार्फत गरिदिउँ न त। अब केही विशेषता दर्शकहरूलाई बुझाउनको लागि होइन, के हो कसो हो भनेर उहाँहरूको मनमा लागेको खुल्दुलीहरू मेटाउनको लागि। र भ्लग भिडियो चाहिँ मैले सुरुमा भ्लग भिडियो बनाउँदाखेरि चाहिँ चेतन जुन चेतन सरसँग चेतन ब्रोहरूसँगै चाहिँ सिकेर विशेष त अब भ्लगमा पनि भ्लग बनाऊँ र यसरी भ्लग बनाउँदाखेरि कति युट्युब अब युट्युबमा चाहिँ म देखा परेपछि उहाँहरूले चाहिँ मलाई पनि चिन्नुहुन्छ भन्ने एउटा आशा राखेर भ्लगमा काम गर्न थालेको छु। लगभग लगभग 4 वर्ष जति भइसक्यो। र 4 वर्षमा मैले विशेष भन्नै पर्दाखेरि च्यानल मोनिटाइज पनि सजिलै गरी भयो होइन, च्यानल मोनिटाइज पनि भयो र अब च्यानलको सम्पूर्ण प्रक्रियाहरू पनि मिलेको छ। र अहिले आएर यो केही दिन अगाडि मानौँ 2 महिना या लगभग 3 महिना अगाडि चाहिँ मैले एउटा भिडियो हालेको थिएँ, विशेष देशमा भइरहेको समसामाजिक विषयलाई समेट्ने गरेको उमेश भ्लग स्टार 1 भनेर भन्ने गरेको छु होइन। त्यो भिडियोले चाहिँ लगभग लगभग अहिलेसम्म 2 लाख भन्दा पनि माथि 2,87,000 कि 88,000 त्यस्तो लगभगले हेरिसक्नुभयो भिडियो होइन। अब त्यस्तै गरी अब मैले सोचेको थिएँ अब मेरो भिडियोहरू चाहिँ धेरैले हेर्नुहुन्छ, धेरैले मन पराइदिनुहुन्छ र अब यस्तै गरी जाने भयो भने च्यानलले चाहिँ धेरै प्रगति गर्छ, च्यानल चाहिँ धेरै उमा लाग्छ भन्ने सोचेको थिएँ। फेरि अब अहिले केही दिन अगाडि आएर चाहिँ सब्सक्राइबर पनि बिस्तारै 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 घट्दैछ होइन, के कारणले घट्यो त्यो अब मलाई जानकारी भएन। विशेष युट्युब च्यानललाई पनि म के भन्न चाहन्छु भने च्यानल घट्ने प्रक्रिया के हो र होइन, मैले केही मिस्टेक गरेको छु भने I'm very very sorry र आउने दिनहरूमा मैले सुधार्न मौका अफर दिनुभएको होस्।
भन्न चाहन्छु। र अब मैले हाल्ने हरेक किसिमको भिडियोहरू चाहिँ देशमा भइरहेको समाज सामाजिक विषय र प्राइभेट भ्लगलाई चाहिँ मैले जोड्ने गरेको छु। आज आएर मैले यो भिडियो जुन आफूले चाहिँ मैले गर्ने सम्पूर्ण कामहरू इन्जिनियरिङ गाडी सम्बन्धी मेकानिक इन्जिनियरिङ कामको विशेषतामा हालेको होइन, काम गरेको भिडियोहरू पनि यो भिडियोभन्दा मुनि गएर हेर्नुभयो भने मैले विशेष आफैले यस्तो गाडीहरू चाहिँ बनाएको निर्माण गरेको भिडियोहरू चाहिँ सम्पूर्ण हालेको छु। र यसै सिलसिलामा आज पनि एउटा भिडियो बनाऊ, एउटा भ्लग बनाएर चाहिँ हालिदिउँ। जतिजना दर्शकहरूले चाहिँ मैले के काम गर्छ, खालि भ्लग मात्रै बनाउँछ कि खासै राम्रो हुँदैन, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ भनेर भन्नुहुन्छ भने विशेष यहाँहरूको लागि चाहिँ यो भिडियो र मैले हालेको हरेक किसिमको भिडियोहरू छन्। यहाँहरू सम्पूर्णले कति भिडियो कोही भर्र भ्यू जान्छ भने कोही अलिक कम जान्छ। र आउने दिनमा मैले आफ्नै घरमा एउटा स्टुडियो तयार गर्दैछु। त्यो स्टुडियो पनि त्यहाँबाट चाहिँ अनि भिडियो चाहिँ म लगातार कन्टिन्यू तालले हाल्न सक्छु र टाइम टाइममा पोडकास्ट पनि गर्छु भन्ने सोच विचार गरिरहेको छु होइन। समय अनि साथसाथै यहाँहरू मेरो जतिजना भ्युजर साथीभाइहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ होइन, कहाँदेखिबाट हुनुहुन्छ, यहाँहरू सम्पूर्णले साथ दिनु, सपोर्ट गर्नुहोस् भन्न चाहन्छु है त। आजको यो भिडियो सुरुदेखिबाट अन्तिमसम्म यहाँहरूले हेरिदिनु भयो होइन, के कस्तो लाग्यो होइन, यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद र thank you so much भन्दै आजलाई बाई बाई, गुड नाइट।